ओम कृष्णेन रसा वर्तमानो निवेशेन च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। ओम गणी सूर्याय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल श्रावण 5 गते आइतबार, तदनुसार 2019 जुलाईको 21 तारिक श्रावण कृष्ण पक्ष चतुर्थी तिथि बिहानको 8:46 रहनुहुनेछ। उपरान्त पञ्चमी तिथि लाग्नुहुनेछ। शतभिषा नक्षत्र बिहानको 5:48 उपरान्त पूर्वभाद्रपद नक्षत्र, सौभाग्य योग बिहानको 5:44 उपरान्त शोभन योग, कौलवकरण आनन्दादि योगमा राक्षस योग, चन्द्रमा कुम्भ राशिमा रहनुहुनेछ। रात्रिको 1:45 उपरान्त मीन राशिमा जानुहुनेछ। आजको चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा 5:25 देखि 7:06 उद्वेग बेला चल्ने भएकोले कुनै पनि महत्त्वपूर्ण काम बिहान 7:06 नगर्नुहोला। 7:06 देखि 8:47 चर बेला चल्नेछ। यो सामान्य बेला हो, सामान्य काम जुर्ने देखिन्छ भने 8:47 देखि 10:29 लाभ बेला चल्नेछ। यो उन्नति प्रदायक बेला हो, यसमा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। 10:29 देखि 12:10 अमृत बेला चल्ने भएकोले यो सर्वोत्तम बेला हो, यसमा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 12:10 देखि 1:51 काल बेला चल्नेछ। यो हानि प्रदायक बेला भएकोले महत्त्वपूर्ण कामहरू यो समय नगर्नुहोला। 1:51 देखि 3:33 सो बेला चल्नेछ। यो उत्तम बेला हो, यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 3:33 देखि 5:14 रोग बेला पुनः चल्नेछ। यो अमङ्गल बेला हो, यसमा महत्त्वपूर्ण काम नगर्नुहोला भने आजको राहुकाल बेला रात्रिको साँझको 5:14 देखि 6:55 रहने भएकोले यो पनि अशुभ समय हो। तपाईँले यसमा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला, राहुकाल बेला छर्नुपर्ने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज मनोज्ञ लाभ गरी अगाडि बढ्ने अवस्थाहरू देखिन्छ। वैदेशिक क्षेत्रबाट तपाईँले प्रशस्त लाभ गर्न सफल हुनुहोला। आज तपाईँलाई धन प्राप्तिको अवसरहरू निकै राम्रो देखिन्छन्। महत्त्वाकांक्षी समय रहनेछ। आज तपाईँलाई डलर सम्बन्धी कामहरू, वैदेशिक क्षेत्र सम्बन्धी कामहरूमा निकै राम्रो सफलता मिल्ने रहने देखिन्छ। तपाईँको बोलीमा प्रभाव निकै राम्रो रहनेछ। कूटनीतिक क्षेत्रमा तपाईँले गरेका प्रयासहरू सफलदायक सिद्ध हुनेछन् भने अरूको विश्वास सजिलै जितेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाईँको चन्द्रमाले बुद्धि स्थानमा पञ्चम दृष्टि दिने भएकोले तपाईँको बौद्धिक क्षमताको नि सर्वत्र कदर हुने दिन रहनेछ। मेष राशिका लागि समग्रमा आज महत्त्वाकांक्षी दिन, लाभयुक्त दिन रहने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नुपर्नेछ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले तपाईँलाई निकै राम्रो दिन रहने देखिन्छ। ठुला व्यक्तिले तपाईँप्रतिको विश्वास एकदमै राम्रो बढाउनेछन् र विश्वासयोग्य वातावरणहरू बन्नेछन्। आज राज्यले पनि तपाईँलाई निकै राम्रो साथ दिनेछ। बौद्धिक क्षेत्रमा तपाईँको प्रशस्त सफलता मिल्ने देखिन्छ। नयाँ नोकरीको योग अथवा नोकरीमा स्थानान्तरणको योग पनि बन्ने देखिन्छ र उचित स्थानान्तरण हुने भएकोले तपाईँलाई निकै राम्रो दिन रहनेछ। मान सम्मान, इज्जत प्रतिष्ठा तपाईँले पाउनुहुनेछ। राजनीतिक क्षमता पनि वृद्धि हुने देखिन्छ। त्यसैले वृष राशिको लागि आज कर्म प्राप्तिको दिन रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्योदयको दिन रहने देखिन्छ। तपाईँलाई सानो यात्राको योग जोड्ने देखिन्छ भने शारीरिक रूपमा स्फूर्ति बढ्नेछ। मानसिक सबलताले पनि तपाईँलाई साथ दिनेछ। आज धन कमाउने अवसरहरू प्राप्त होला। तपाईँको यात्राको योग पनि बन्ने देखिन्छ। तपाईँको भाग्यस्थानको चन्द्रमाले पराक्रममा दृष्टि पार्ने भएकोले पराक्रमी दिन पनि रहने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा निकै सुमधुरता देखिन्छ भने भाग्योदय कारक दिन रहने देखिन्छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिको आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा प्रतिकूलता तपाईँलाई कायमै देखिन्छ। त्यसैले स्वास्थ्य सम्बन्धी चिन्ताबाट तपाईँलाई गाह्रो पर्ने देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। अष्टम स्थानको चन्द्रमा भएकाले आर्थिक लेनदेनमा अगाडि नबढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। आर्थिक क्षेत्रमा कठिनाइ बेहोर्नु पर्ने देखिन्छ। अरूले धन सम्बन्धी तपाईँलाई चिन्ता पार्न सक्ने अवस्थालाई नकार्न सकिन्न। आज अरूबाट तीव्र आलोचना हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। घरेलु समस्यामा फस्नुपर्ने योग पनि भन्ने देखिन्छ। त्यसैले विचार गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। निकै राम्रो शुभ चन्द्रमा हुनुहुन्छ। आज सामान्य चिनजानमा पनि तपाईँले निकै राम्रो प्रभाव आफ्नो दर्शाउन सक्ने अवस्था देखिन्छ। आज प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक सम्बन्धमा पनि निकै राम्रो दाम्पत्य सुख उठाउन सक्ने अवसरहरू प्राप्त होला। प्रेम प्रस्ताव चल्नेछन्। त्यस्तै पुनर्मिलनका सम्बन्धहरू पनि बढ्ने देखिन्छ। आज व्यावसायिक यात्राको सफलताको योग पनि बन्ने देखिन्छ भने तपाईँलाई निकै राम्रो वैदेशिक यात्राको योग पनि बन्ने देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई आज निकै शुभ दिन रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज छैटौँ चन्द्रमा निकै शुभ चन्द्रमाको प्रभाव देखिन्छन्। आज शत्रु तपाईँको लागि शत्रु बढे पनि शत्रुमाथि जित हासिल गर्न सक्ने अवस्थाहरूलाई आज जनाउने देखिन्छ। आज सफलताका लागि पनि तपाईँलाई निकै राम्रो दिन रहनेछ। अलिकति शत्रुले मानसिक चिन्ता पार्न सक्ने अवस्थालाई नकार्न सकिन्न। रोग, ऋण र शत्रुमाथि विजयी गर्नुपर्ने अवस्था देखिन्छ। अलिकति शत्रु बाधा हुने देखिन्छ, त्यसैले अलिक विचार गरेर काम गर्नुहोला। तुला राशि। तुला राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको सर्वत्र कदर हुने देखिन्छ। तपाईँले गरेका कार्यहरू आज निकै सफल रूपमा सम्पादन हुनेछन्। मानसिक प्रसन्नता बढ्नेछ। आज काममा निकै राम्रो सफलता मिल्नेछ। पढाइमा रुचि बढ्नेछ। तपाईँको दूरदर्शी विचारले सबैलाई आकर्षित गर्नेछ। आज पर्याप्त अरूको सहयोग पनि प्राप्त गर्नुहोला। सन्तान सुखमा रमाउने अवसरहरू प्राप्त होला। चन्द्रमाले तपाईँको लाभस्थानमा दृष्टि पार्ने भएकोले आम्दानीका क्षेत्रहरू पनि बढ्नेछन्। मनकी आम्दानी गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ तुला राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू प्राप्त होला। परिवारले साथ दिनेछन्। आज तपाईँलाई मानसिक रूपमा सबलता मिल्नेछ। मित्रहरूले पनि प्रशस्त सहयोग गर्नेछन्। मनोबल उच्च रहनेछ। अनि धन सम्पत्ति र साधन जग्गा जमिन किन्दै हुनुहुन्छ भने आज वृश्चिक राशिका लागि निकै राम्रो दिन मानिन्छ। अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिको लागि आज पराक्रमी स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका कामहरू र जोस जाँगरहरू बढ्नेछन्। स्पष्ट रूपमा तपाईँको कामहरू बन्नेछन्। आज सानो यात्राको बेला नकार्न सकिन्न। ठुला सफलताहरू मिल्ने दिन रहनेछ। आज तपाईँको लगनशीलता र इमान्दारिताको सर्वत्र प्रशंसा हुने देखिन्छ। मानसिक रूपमा र शारीरिक रूपमा तपाईँलाई सबलता मिल्नेछ। आज समग्रमा निकै राम्रो दिन रहनेछ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशिका लागि आज वाणीस्थान र धनस्थानको चन्द्रमा हुनुहुन्छ। बोलेर धनार्जन गर्न सक्ने क्षमता तपाईँसँग आज विकास हुने देखिन्छ। अरूले तपाईँको कुरामा सबैले सकारात्मक रूपले हेर्नेछन्। प्रशस्तै धन सम्पत्ति कमाउने अवसरहरूलाई नकार्न सकिन्न। आज काममा पूर्ण सफलता, धनमाल कमाउन सक्ने अवस्थालाई नकार्न सकिन्न। तपाईँको चन्द्रमाले निकै राम्रो प्रभाव पर्ने भएकोले आज बोली र धन आर्जनको क्षेत्र निकै बलवान हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज शिरमा चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। ठुला सभा समारोहमा तपाईँलाई निमन्त्रणा हुन सक्छ। अरूको विश्वास तपाईँप्रति बढ्नेछ। महत्त्वाकांक्षी दिन रहनेछ। आज भोज भतेरमा पनि सम्बन्ध तपाईँको लागि निकै सराहनीय देखिन्छ। मनोबल उच्च रहनेछ। आज तपाईँलाई मानसिक रूपमा पनि निकै सबलता, शारीरिक रूपमा निकै राम्रो मिल्ने देखिन्छ। त्यसैले कुम्भ राशिका लागि आज सर्वत्र प्रशंसा र मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्ने भएकोले शुभ दिन रहने देखिन्छ। मीन राशि। मीन राशिका लागि आज द्वादशको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। आज गरेका काममा केही अडचनहरू पनि आउने देखिन्छ। अलिक ठुला ठुला लगानीहरू गर्दा विचार गरेर गर्नुहोला। अलिकति केही अप्ठ्यारोहरू महसुस गर्नुपर्ने देखिन्छ। झुट्टा आरोप लाग्न सक्छन्, धनमाल हराउन सक्छन्। त्यसैले अलिकता संयमित भएर अगाडि बढ्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्र र ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृत यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।